नेपालमा भ्रष्टाचार विरुद्धको अभियानको सुरुवात गर्ने हाम्रो पार्टी नै हो। पछिल्लो पटक तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले भ्रष्टाचार गरिरहेको सन्दर्भमा लोकमान सिंह कार्कीलाई सर्वोच्च अदालतमा गएर कालोमोसो दल्ने अभियानको नेतृत्वकर्ता कमरेड प्रकाश शाहीलाई हामीले हाम्रो पार्टीको तर्फबाट दाङ जिल्ला क्षेत्र नम्बर 1 को उम्मेदवार बनाएका छौँ र उहाँले हाम्रो अहिलेको चाहिँ नवयुवा पङ्क्तिको र समग्र बौद्धिकहरूको र दाङवासीको प्रतिनिधित्व गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। कमरेड प्रकाश शाहीलाई उठेर आफ्नो परिचय प्रदान गरिदिनको लागि म अनुरोध गर्दछु।
प्रयोगशाला हामी हुने छैनौँ, मासु भातमा हामी बिक्ने छैनौँ, हामीले भोट बदल्ने छौँ, हामीले चाहिँ तपाईँको चाहिँ विगतका खराब प्रवृत्तिहरूलाई बदल्ने प्रतिबद्धता गर्नेछौँ। त्यसका लागि क्षेत्र नम्बर 1 बाट तपाईँहरूको बिचमा युवा उम्मेदवारको रूपमा म प्रकाश शाही आएको छु। म नेपाल कम्युनिस्ट पार्टी माओवादी दाङ देउखुरी क्षेत्र नम्बर 1 को उम्मेदवार प्रकाश शाहीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। अलि ठुलो पेचिलो समस्या भनेको क्षेत्र नम्बर 1 मा सन्तुलित विकासको समस्या मैले देखेँ। न कतै न कतै मलाई के लागिरहेको छ भन्दा त्यो प्रदेश राजधानीका मान्छेहरूमाथि विकास निर्माणको नाममा खेलवाड गरिँदैछ। अनुदानका नाममा केही मान्छेहरू प्रयोगशाला र या भनौँ त्यो बुख्याचा जस्ता भएका छन्। त्यसो हुँदाखेरि विकासको लयलाई सही ठाउँमा ल्याउने, ट्र्याकमा ल्याउनको लागि पनि त्यो क्षेत्रबाट मेरो उम्मेदवारी छ र त्यो विषय मैले एउटा राष्ट्रिय बहसको रूपमा विगत लामो समयदेखि चलाउँदै आइरहेको छु र निर्वाचन पछाडि यो विषय मेरो मुख्य विषय, मुख्य मुद्दा हुनेछ। काँकडभित्तादेखि गोरुसिंगेसम्म 600 किलोमिटर बाटो 8 लेन, 6 लेन, 4 लेनको बाटो बनिरहेको छ। तर राजधानी घोषणा भएको पछिल्लो 4 वर्ष पुग्दै गर्दा हैन फेरि अहिले यहाँ चाहिँ दैनिक जस्तो दुर्घटनाहरू भएर हाम्रा होनहार मान्छेहरूको चाहिँ ज्यान गुमिरहेको बेलामा त्यसलाई स्तर उन्नतिको नाममा जसरी एमसिए नेपाल र त्यसमा त्यसलाई समर्थन गर्ने पार्टीहरूले त्यसलाई प्रयोगशाला बनाएका छन्, पाइलट प्रोजेक्टको रूपमा काम गर्न खोजेका छन्। त्यो देउखुरी समग्रवासीको भविष्यमाथि खेलवाड हो, विकासमाथिको चाहिँ मजाक हो र समृद्धिको सपनामाथिको चाहिँ एउटा बन्देज हो भन्ने रूपमा मैले लिएको छु र मैले यो विषयलाई मुख्य रूपमा उठाउने छु। त्यो सँगै देउखुरी एउटा उर्वर क्षेत्र हो, त्यो उर्वर क्षेत्रलाई व्यवस्थित गुरु योजनाहरू नहुँदाखेरि हैन विकास निर्माणको बारेमा लिडरसिपको तहमा सामान्य ज्ञानहरू पनि नहुँदाखेरि बिचौलियाहरूले प्रयोग गर्ने, व्यावसायिक घरानाहरूले प्रयोग गर्ने र त्यसलाई तपाईँको चाहिँ खण्डीकरण गर्ने क्रममा त्यो तीव्रतामा गइरहेको छ। यसलाई एउटा समग्र देउखुरीको गुरुयोजना बनाएर त्यो गुरुयोजना अनुसार हैन कुन क्षेत्र कहाँ हुने, विकास निर्माण कसरी गर्ने, पूर्वाधारहरू कहाँ कहाँ बनाउने, आवासीय क्षेत्र कहाँ हुने, बजार क्षेत्र कहाँ हुने, अटो मोबाइलका क्षेत्रहरू कहाँ हुने, औद्योगिक क्षेत्र कहाँ हुने भन्ने कुराको व्यवस्थित प्लान हामीले बनाउन पर्नेछ र त्यो नीतिगत हिसाबले बहस गर्न पर्ने म देख्छु र त्यो विषय पनि मेरो चुनावको चाहिँ मुख्य एजेन्डाको विषय हुनेछ। मैले त्यो विषयलाई समेटेको छु र त्यो सँगै पछिल्लो युवाहरूलाई स्वरोजगार बनाउने विषय धेरै हामीले यहाँ अहिले हामीले यति हजार रोजगारी गराउँछौँ भन्ने कुनै आश्वासन दिनु छैन, तर युवाहरूलाई आफ्नो खुट्टामा उभिने चाहिँ हामी बनाउने कोसिस गर्छौँ। त्यो बहस राष्ट्रिय बहस हुनेछ, किनकि उमेर समूहकै हिसाबले म आफै पनि युवा भएको हुँदा यो विषय मुख्य मुद्दा हुन्छ। पछिल्लो जेनजी विद्रोह पछाडि नवयुवाहरूले जुन अपेक्षा आकाङ्क्षा राखेर सुधारको माग गरिरहेको छन् त्यसको प्रतिनिधित्व पछिल्लो एक दशक अगाडिदेखि हामीले गरिरहेका छौँ। भ्रष्टाचार विरुद्धमा, सुशासनको पक्षमा, स्थायित्वका लागि हामीले यति बढी जीवन मरणको सङ्घर्ष गरेर यहाँ आएका छौँ कि त्यसो हुँदाखेरि देउखुरीले राम्रो मान्छे चिन्यो या भनौँ सही उम्मेदवार छनौट गर्यो भने आज हामीले तपाईँको चाहिँ सडकबाट उठाएको विषय हामी सदनसम्म गएर उठाउनेछौँ। त्यो विषय युवा स्वरोजगारको विषय पनि मुख्य हुनेछ। त्यो सँगसँगै पछिल्लो देशैभरि म देख्छु करिब करिब औपचारिक अनौपचारिक डाटा अनुसार 10 लाख पेरिफेरीमा लागु औषधका सक्रिय दुर्व्यसनीहरू मैले देखिरहेको छु। त्यो मध्येमा देउखुरीमै पनि हाम्रा नवयुवाका साथीहरू त्यो दुर्व्यसनीमा परिरहेको परिवारलाई चाहिँ तपाईँको चाहिँ कतै न कतै त्यो समस्याले हैन समस्याग्रस्त बनाइरहेको म देखिरहेको छु। यो मुद्दा पनि राष्ट्रिय रूपमा बहसको मुद्दा हुन्छ र हाम्रो पार्टीको मुद्दा हुन्छ। क्षेत्र नम्बर 1 बाट यसलाई हामीले लागु औषध दुर्व्यसनी विरुद्धको अभियान सञ्चालन गर्ने र त्यसलाई कन्ट्रोल गर्नको लागि के के गर्न सकिन्छ भन्ने विषय एउटा मेरो मुख्य मुद्दा हुन्छ र मैले त्यो विषयलाई पनि मुद्दाको रूपमा अगाडि बढाउने छु। त्यो सँगै त्यहाँका स्थानीय त दामोदर बाटोको स्तर उन्नति गर्ने, सशस्त्र प्रहरी कार्यालय ज्वालामाई गढले त्यहाँ चाहिँ करिब आजभन्दा 30-35 वर्ष अगाडिदेखि त्यहाँको जनताको मुआब्जा बिनाकै जग्गा भोग चलन गरेका कारणले केही मान्छेहरू ऐलानी सुकुम्बासी भइरहेका छन्। तिनीहरूलाई मुआब्जा दिलाउने या भनौँ तिनको अधिकारको पक्षमा बोल्ने लगायत भालुबाङ, मुक्तकमैया बस्तीहरू लगायतका तमाम त्यहाँ चाहिँ भूमिहीनको समस्या छ, गुठीको समस्या छ, हैन। अहिले पनि तपाईँको चाहिँ मोहीको समस्या त्यहाँ भोगिराख्नु भएको छ। यी सबै विषयवस्तुहरू मेरो चुनावी एजेन्डामा आउँछ। नेपाल कम्युनिस्ट पार्टी माओवादीको क्षेत्र नम्बर 1 को चुनावी एजेन्डा हुन्छ। त्यसो हुँदा यी सबै विषयवस्तु समेटेर हामीले हाम्रो चुनावी एजेन्डा बनाउनेछ र जनताको बिचमा गुलाबको फुल लिएर हामी गइरहेका छौँ। घोराई नगर उपमहानगरपालिकाको वाडाहरू क्षेत्र नम्बर 1 मा परेका कारणले घोराई उपमहानगरपालिकाले बजेट त्यहाँ नछुटाउने र त्यो क्षेत्रको संसद विकास कोषको पैसाहरू देउखुरीमा बाँड्दै गर्दाखेरि माथि छुट्ने जो भइरहेको छ, असन्तुलित जो बनिरहेको छ, यसलाई पनि सन्तुलित बनाउनका लागि मैले ध्यान दिनेछु। र त्यहाँ अलि बढी स्वर्गद्वारी गुठीको समस्या छ, जसलाई लामो समयदेखि राजनीतिक एजेन्डाको रूपमा राखिएको छ। यहाँका पुराना दलहरूले त्योलाई एजेन्डा बनाउने भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेका छन्। करिब करिब यो 5 वर्षमा त्यो यी यावत एजेन्डाहरूलाई भोट कम्तीमा भोट ब्याङ्क बन्न दिनु हुँदैन, यसलाई समाधानको चरणमा पुगाउनु पर्छ भन्ने म मान्यता राख्छु र म त्यसका लागि सङ्घर्ष गर्नेछु। मैले यी प्रतिबद्धताहरू हामीले हाम्रो घोषणापत्र या भन्नुहोस् प्रतिबद्धता पत्रमा राख्न खोजिरहेका छौँ। यी लगायत अब तपाईँको चाहिँ यहाँको चाहिँ सामाजिक न्याय होइन, तपाईँको चाहिँ सामाजिक सुरक्षा लगायत तमाम विषयवस्तुहरूमा मेरो एजेन्डा रहनेछ। मैले यही विषयवस्तुहरूसहित तपाईँहरूको बिचमा उम्मेदवारी घोषणा गरेको छु। र मैले अलिकति छुट्टाएको विषय के छ भन्दाखेरि पछिल्लो विकास निर्माणहरू असाध्यै लथालिङ्ग भइरहेको छ। जनप्रतिनिधिले अलिकति मात्रै पनि त्यो किन भइरहेको छैन भन्ने कुराको ध्यान दिँदा मलाई लाग्छ धेरै विकास निर्माणहरू समयमा सम्पन्न हुने म देख्छु। अहिले भर्खरै मात्रै पनि हामी तल गएर आयौँ। अहिले जनताको बिचमा हामी जाँदै गर्दा बिजुलीको पोल टाँगिएको छ, तारहरू यत्रतत्र छरिएको छ, तर ती विषयवस्तुहरू तपाईँको कसैले पनि नउठाउँदै गर्दाखेरि विद्युत प्राधिकरणको अफिस बेखबर जस्तो छ। त्यसो हुँदा यी यावत पुलहरू त्यस्तै छ, बाटाघाटा त्यस्तै लथालिङ्ग छ। यी विषयमा मेरो चर्को खबरदारी हुनेछ। खबरदारीको कुरा मात्रै होइन, चर्को खबरदारी हुनेछ र समयमा सम्पन्न गराउनका लागि मेरो पहल हुनेछ। मैले यी विषयवस्तुसहित विशेष त मेरो यो पत्रकार सम्मेलन मार्फत नयाँ पुस्तामा एउटा अपिल के छ भन्दा जो जेनजी विद्रोह मार्फत माग गरेको छ त्यो मागलाई सम्बोधन गराउनका निमित्त पनि हामीले सुशासन र तपाईँको चाहिँ स्थायित्वको मुद्दामा सँगै बसेर सहकार्य गर्नेछौँ। तपाईँहरूले भाइरल हुने कुरालाई मात्रै होइन, तपाईँको यो समाजको धेरै तपाईँको चाहिँ गर्भभित्र होइन लामो सङ्घर्ष गरेर लामो तपाईँको चाहिँ होइन तपाईँको चाहिँ त्याग बलिदान गरेर मान्छेहरू आइरहेका छन्। त्यसो हुँदाखेरि पार्टी कुनै पार्टी भाइरल छ भनेर भाइरल होइन, कोही व्यक्तिले चाहिँ के भनेको छ त्यसको आधारमा होइन, राजनीतिक मुद्दा बोकेको, राजनीतिक हिसाबले सुझबुझपूर्ण भएको होइन, आफ्नो ठाउँको विकास निर्माण बुझ्न सक्ने र बदल्ने तपाईँको हुटुटी भएको मान्छे, त्यस्ता उम्मेदवारहरूलाई तपाईँले चयन गर्नुहुनेछ। त्यो उम्मेदवारमध्ये एउटा उम्मेदवार म प्रकाश शाही पर्छु भन्ने मलाई लाग्छ र मैले तपाईँहरूलाई विशेष त्यो आग्रह गर्न चाहन्छु। त्यो सँगै पछिल्लो हाम्रो अलिकति क्षेत्र माथि बङ्गलाचुलीको क्षेत्रमा पर्छ। बङ्गलाचुलीको क्षेत्रमा जाने बाटोको धुलोको कारणले भइरहेको ठुलो समस्या त्यहाँ छ। त्यसो हुँदाखेरि हर्नक लगायत तमाम त्यो बाटोमा बाटैभरि जाँदै गर्दाखेरि अहिले पनि बर्खामा गएको जस्तो या भनौँ तपाईँको चाहिँ ठुलो धुलोले चाहिँ होइन मान्छेको जनजीवन प्रभावित गरेको छ, स्वास्थ्य व्यापार लगायत सबै कुराहरू चौपट जो पारिरहेको छ। यो विषय पनि एउटा खबरदारीको विषयको रूपमा हामीले समेट्नेछौँ। त्यो समेटेर एउटा प्रतिबद्धतासहित तपाईँहरूको घर आँगनमा आउनेछौँ। तपाईँहरू सबैले हामी सबैलाई मतलब हामी उम्मेदवारहरूलाई होइन आफ्नो अमूल्य मतदान प्रदान गर्नुहुनेछ। अहिले भुलचुक कतैबाट हुने छैन, होइन प्रयोगशाला हामी हुने छैनौँ, मासु भातमा हामी बिक्ने छैनौँ, हामीले भोट बदल्नेछौँ। हामीले चाहिँ तपाईँको चाहिँ विगतका खराब प्रवृत्तिहरूलाई बदल्ने प्रतिबद्धता गर्नेछौँ। त्यसका लागि क्षेत्र नम्बर 1बाट तपाईँहरूको बिचमा युवा उम्मेदवारको रूपमा म प्रकाश शाही आएको छु। मलाई सबैले सहयोग गरिदिनु होला भन्ने विषयवस्तु राख्दै मेरो आफ्नो विषयवस्तु यही बिच मार्न चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।